नमस्ते, यति बेला तपाईँ गोरेटो अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथसाथै हाम्रो समाचार, हाम्रो सामग्री धेरैभन्दा धेरै तपाईहरुको साथीहरू माझमा पुर्याउनका लागि, सञ्चारको भूमिका निर्वाह गर्नका लागि तपाईले आफ्नो फेसबुकमा, आफ्नो सामाजिक सञ्जालमा धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला। दर्शक महानुभाव, आज पनि हामी एउटा विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी देशमा विभिन्न ठाउँमा बाढी पहिरोले धेरैजनाको ज्यान लिइरहेको समयमा बाढी पहिरो फेरि पनि साउन ४ गतेदेखि विभिन्न नदीहरूमा बहाव बढ्ने सम्भावना भएकोले सरकारले सर्तक रहन आग्रह गरेको छ। हामी पनि यो आग्रह गर्न चाहन्छौँ, जो बाढी जाने ठाउँमा, पहिरो जाने जोखिम भएको ठाउँमा बसोबास गर्नुभएका तपाईँ हुनुहुन्छ भने जोखिमलाई हेरेर जोखिम नभएको ठाउँमा अवश्य पनि सर्दिनुहोला र जोखिमलाई नियालेर बसिदिनुहोला। दर्शक महानुभाव, सरकारले साउन ४ गतेदेखि नदीमा पानीको बहाव बढ्न सक्ने भन्दै सर्तक रहन आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार साउन ५ गतेदेखि ९ गतेसम्म प्रदेश नम्बर १, प्रदेश नम्बर २, बागमती, गण्डकी र प्रदेश नम्बर ५ का विभिन्न नदी र चुरे तथा तराईमा बहने नदीमा पानीको बहाव बढ्नेछ। कन्काई, कोशी, कमला, बागमती, नारायणी, तिउन, पश्चिम राप्ती, बम्बई र यसका सहायक नदीमा बाढी आउन सक्ने प्राधिकरणको अनुमान छ। साउन ४ गते पछिका ५ दिन सर्तक रहन र बाढी र मौसमको पूर्वानुमानबारे जानकारी लिन प्राधिकरणले भनेको छ। बिहिबार नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीमा सामान्य बहाव बढ्ने तर खतरा मूलक नहुने प्राधिकरणको भनाइ छ। यस्तै कोशी र यसका सहायक नदीहरू भोटेकोशी, सुनकोशी, बलेफी, तामाकोशी लगायतका नदीमा पनि पानीको बहाव बढ्ने तर खतराको तहसम्म नपुग्ने जनाइएको छ। बाढी र डुबानका कारण गत जेठ ३० गतेदेखि साउन १ गतेसम्ममा पहिरोबाट ९७ र बाढीबाट ३ जनाको मृत्यु भएको छ। बाढी र पहिरोको कारण ४७ जना बेपत्ता भएका छन् भने ८४ जना घाइते भएका छन्। दर्शक महानुभाव, हामीले साउन ४ गतेदेखि नदीको बहाव बढ्न सक्ने प्राधिकरणको अनुमानबारे सामग्री राखेका छौँ। अवश्य पनि यो समाचारले पनि अवश्य पनि धेरै महानुभावलाई सचेत रहनका लागि सहयोग पुग्नेछ र हामी पनि यो भन्न चाहन्छौँ, नदीको आसपास रहनुभएका, बसोबास गर्नुभएका तपाईँ जो कोही हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि सेयर गरिदिनु होला र तपाईँ पनि अलिकति जोखिम नभएको ठाउँमा अवश्य पनि सरेर बसिदिनु होला र नदीको किनारामा रहेका साथीहरूले लगायत अन्य जोखिमयुक्त ठाउँमा रहनुभएका साथीहरूले सतर्कता अपनाउनुहोला। साथसाथै मौसमबारे जानकारी पनि अवश्य लिँदै जानुहोला। नमस्ते।